विशेष त यो समग्र यो एआईको ट्रेनिङ दिने गुरुहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर एआईको धेरै टुलहरू च्याट जिपिटी, जिमिनीहरू, अरू अरू पनि अब प्रयोग चाहिँ गरेको हो, तर ठ्याक्कै चाहिँ सिक्वेन्स चाहिँ ठ्याक्कै भेट्टाउन सकेका थिएन। फेसबुक चलाउँदै गर्दाखेरि चाहिँ एउटा विज्ञापन आएको बेला चाहिँ ठ्याक्कै उहाँ हजुरहरूको यो एकाडेमीको चाहिँ आएको थियो र त्योभन्दा अर्कोमा जान खोजिएको थियो, तर एउटा साथीले चाहिँ होइन, त्यहाँभन्दा त्यहाँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले यता रिफर गरेर धन्न चाहिँ एकदम राम्रो प्लेटफर्ममा चाहिँ आउन पाइयो र एकदमै उत्साह जोस जाँगरका साथ यहाँभित्र छिरिएको थियो। त्यो जाँगर चाहिँ अहिले झन् बढेर गएको छ। तर यो ठ्याक्कै यो चाप धेरै भएका कारणले यो टाइममा चाहिँ नेट अलिकति स्लो हुने र अलिकति ग्याप ग्याप भएर सधैँ आधा घन्टा ढिलो जोइन जस्तो भएर पनि त्यति चाहिँ धेरै ठ्याक्कै गर्न पाइएन। तर पनि गुरुहरूको त्यो पछाडिको भिडियोहरू चाहिँ हेर्दै केही सिक्न पाइएको छ। मलाई लाग्छ आगामी दिनमा पनि अझ यो एकाडेमीको चाहिँ राम्रो पक्ष, सबैभन्दा राम्रो पक्ष नजानुन्जेल चाहिँ क्लासमा चाहिँ बसिराख्न पाउने भने यो एकदमै ठुलो कुरा हो। सायद धेरै प्लेटफर्ममा चाहिँ एकचोटि सिकिसकेपछि चाहे सिकोस् या नसिकोस्, त्यो अवधि सकिएपछि कि फेरि पैसा तिर्नुपर्छ जोइन हुनका लागि। यो कुरा चाहिँ एकदमै राम्रो छ। र सँगसँगै हजुरहरूको गुरुहरूको एकदम त्यो इनर्जी लेभल चाहिँ एकदम हाई छ। अरूलाई सिकाउनुपर्छ, सिक्ने जति सुकै एबिसिडी जानेको मात्र भएकोलाई पनि मलाई लाग्छ यो सिक्नलाई चाहिँ उहाँहरूले सिकाउन सक्नुहुन्छ भन्ने त्यो देखिया छ, त्यो महसुस भएको छ। यो कुरा चाहिँ यो एकाडेमीको एकदमै राम्रो लागेको छ मलाई। यो अर्को अघि म्यामले छुटाउनु भएको यो के अरे, अब हामी त अहिले पछिल्लो जेनेरेसन अथवा पछिल्लो पुस्ता, पछिल्लो यो 21औँ शताब्दीमा चाहिँ अहिले चाहिँ स्मार्ट एआईको कुराहरू, हाम्रो जबहरू चाहिँ कम हुँदै गएको कुरा, यसले चाहिँ रिप्लेस गर्नलाई यस्ता एआई ट्रेनिङ सँगसँगै अब यो यसैबाट भएको मलाई लाग्छ यो के अरे युट्युबलाई चाहिँ अगाडि बढाउनका लागि, आफ्नो चाहिँ अर्निङ चाहिँ क्यापेसिटी हाई गर्नका लागि यो युट्युबमा चाहिँ कसरी खेल्ने, यी टुलहरू सिकेर युट्युबको ट्रेनिङ लिँदाखेरि अझ चाहिँ हामी चाहिँ केही अर्निङ गर्न सक्ने पनि बन्न सक्ने चान्सेस चाहिँ एकदमै राम्रो देखिया छ। यो म चाहिँ लगत्तै चाहिँ युट्युबको यो अलिकति फुल्ली चाहिँ फेरि चाहिँ नेक्स्ट क्लासमा चाहिँ सिकेर त्यसपछि युट्युबको क्लासमा चाहिँ म जोइन हुन तयार हुनेछ र अरू सम्पूर्ण सर म्याडमहरू पनि पक्कै पनि अर्को आफूले आफ्नो अनुरूप के चाहिँ चाहना छ सरहरूलाई। अझ त विशेष गरेर मैले त यहाँ देखेँ, म त एउटा चाहिँ बिबिएस अध्यक्ष पनि हो एउटा विद्यालयको दुर्गमको। त्यो भएर यो टिचरलाई चाहिँ अहिलेको पछिल्लो विद्यार्थीहरूलाई चाहिँ सिकाउनका लागि टिचरहरूलाई चाहिँ अलिकति टेक्नोलोजी फ्रेन्डली गर्न र विद्यार्थीलाई चासो बढाउनका लागि जुन एउटा देखाउनु त्यो के अरे नोट बुक एलएम भन्ने, त्यसबाट चाहिँ यो चाहिँ सबै सरहरूलाई चाहिँ देखाउनुपर्छ अथवा सिकाउनुपर्छ जस्तो लाग्यो। म चाहिँ फेरि बढी अलिकति नगरपालिकामा पनि काम गर्ने भएकोले नगर प्रमुखको सचिवालयमा रहेर काम गर्ने पनि भएको कारणले पनि मलाई लाग्छ यसमा चाहिँ हाम्रो नगरपालिकाको सरहरूलाई हाम्रो के अरे नगरपालिकाकै तर्फबाट चाहिँ यसमा चाहिँ सहभागी गराउनुपर्छ र त्यसलाई चाहिँ स्मार्ट, अहिले हाम्रो दुईवटा विद्यालयमा चाहिँ यो स्मार्ट बोर्डबाटै पुरै क्लास हुन्छ। तर यो जो मैले के अरे नोटबुक एलएमबीको छ, यो म्याथड चाहिँ त्यहाँ लागू हुन पायो भने विद्यार्थीले एकदमै फड्को दुर्गममा बाजुरा चाहिँ यसै 77औँ जिल्लामा छ, त्यो 77औँ जिल्लाबाट पनि यस्तो प्रकारको चाहिँ सिक्न पाउने चाहिँ मैले चाहिँ त्यो पनि एकदमै यो क्लासबाट अर्कोमा जोइन हुन खोजेको थिएँ। तर भाग्यवश अथवा चाहिँ उहाँ सरले चाहिँ विशेष गरेर त्यो सर जो चाहिँ हजुरहरूसँग अर्को एक्टिभ के अरे इभेन्टमा चाहिँ ट्रेनिङमा चाहिँ जोइन हुनुभएको थियो, तपाईँहरू त्यहीँ जानुहोस् भन्ने यो चाहिँ भाग्यवश चाहिँ यो प्लेटफर्ममा प्राप्त हजुरहरूसँग इन्ट्रेक्सन गर्न पाइयो, यो नलेज गेन गर्न पाइयो। यो नलेजलाई नगरपालिकाको तर्फबाट सकभर म नगर प्रमुखसँग कुरा सेयर गरेर उहाँ पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ योसँग रिलेटेड अरू कुराहरूमा पनि। त्यो कुरालाई चाहिँ टिचरहरूलाई कम्तीमा विद्यालयको एउटा टिचरलाई चाहिँ त्यो नोटबुक एलएमबी यो एआई ट्रेनिङ, विशेष गरेर यो एआई ट्रेनिङमा चाहिँ हुने गरेर चाहिँ म चाहिँ लाग्नेछु। र यो समग्र रूपमा हजुरहरूले प्लेटफर्ममा सिक्ने मौका दिनुभयो र सिक्ने र सिकाउने र अन्तिमसम्म जबसम्म मान्छेलाई सिकेको महसुस हुँदैन तबसम्म प्लेटफर्म दिनुभएको छ, यो एकदमै राम्रो छ। यो कुरामा चाहिँ हजुरहरूलाई धन्यवाद दिँदै पुनः हजुरहरूसँगै रहने गरेर यो बोल्ने मौका दिनुभएकोमा पनि हजुरहरूलाई।
यो अहिलेको जल्दो बल्दो एआईका बारेमा एउटा झलक भनौँ, अब यो आँखा खुल्ने काम मात्रै हामीले अहिले गरेका छौँ र यो हामीले सिक्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ र यसलाई हामीले चाहिँ प्रयोग गर्न सक्यौँ भने आफ्नो जीवनलाई अझ राम्रोसँग सफल बनाउन सक्छौँ भन्ने किसिमको चाहिँ चेतना यहाँ सहभागी सबैमा आएको हुनुपर्छ। हामी जहाँ छौँ, हामी शिक्षणमा या प्रशिक्षणमा, अध्ययनमा, अध्यापनमा या चाहिँ हाम्रो अन्य चाहिँ विभिन्न व्यवसायमा, त्यो व्यवसायलाई अझ सरल, सहज र प्रभावकारी बनाउनका लागि अहिलेका यी विभिन्न एआई टुलहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। त्यसमध्ये खास गरी केही एआई टुलहरू, अब जस्तै हामीले अहिले अब च्याट जिपिटीलाई, डिपसिकलाई, जेमिनीलाई हामीले प्रयोग गर्दै आएका थियौँ अलिअलि भए पनि। त्यो भित्र पनि धेरै कुराहरू चाहिँ यहाँले जानकारी गराइदिनु भयो र त्यसभित्र खास गरी नोटबुक एलएम जस्तो हामी अब शिक्षण प्रशिक्षणमा सहभागीहरूलाई चाहिँ अत्यन्त काम लाग्ने खालको चाहिँ त्यो एउटा एआई टुल रहेछ। त्यसले हामीलाई सहयोग गर्नेछ र आगामी दिनमा हामीले एक अर्काले जानेका कुराहरू एक आपसमा आदान प्रदान गरेर हामी सहभागीहरूमध्ये पनि कतिपयले चाहिँ अलि एक कुरालाई राम्रोसँग चाहिँ जानेका होला, अभ्यास गरेका होला, तर कतिपयले चाहिँ यो अझै नजानेको अवस्था हुनसक्छ। त्यसो हुनाले चाहिँ अब हामी सहभागीहरूका बिचमा पनि फेरि चाहिँ हामीले यो आदान प्रदान गरेर अझ जानेका कुराहरूलाई सबैमाझ पुर्याएर र यसमा थप अभ्यास गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रा आदरणीय गुरु कुमार सापकोटा सर, उपस्थित जगन्नाथ बहुमुखी क्याम्पसका प्रमुख सुरेन्द्र बम सर लगायत सम्पूर्ण गुरुवर्ग तथा मेरा साथी भाइ बहिनीहरू सबैलाई नमस्कार छ। यो सिकाइ केन्द्र त्रिपुरा सुन्दरी हाम्रो 2076 सालमा स्थापना भएको म जानकारी गराउन चाहन्छु। लकडाउनको समयमा यो अब यसको के गर्ने कस्तो गर्ने भन्ने कुनै जानकारी नै नभएको अवस्थामा हामीले यो स्थापना गरेका थियौँ र बिस्तारै अब कार्यालय सञ्चालन गरी हामीले अघिल्लो साल पनि अब तालिमहरू प्रत्येक वर्ष लगभग हामी साना साना कार्यक्रमहरू गर्दै गइरहेका हुन्छ। यसमा बजेट पनि धेरै हुँदैन, वर्षभरिको लागि 2 लाख, 2.5 लाख, 3 लाख यति सानो सानो बजेटहरूलाई अब मिनिमाइज गरेर अब सानो सानो टुक्रा टुक्रा पारेर तालिम सञ्चालन गर्दै आइरहेका छौँ। अब हजुरहरूले यत्रो साथ दिन यो तालिम हामीले सञ्चालन गर्न खोजेको, हामीले यो समाजमा अब आधुनिक शिक्षा, आधुनिक सबै कुराको लागि सहयोगी यो एआई तालिम सञ्चालन गर्नुको उद्देश्य यो एआई सिकेर मात्रै हामीले मात्रै सिकेर गर्नुभन्दा पनि हामीले आफ्नो इन्ट्रेस्टको कुरामा पनि हामीले सर्च गर्ने, रिसर्च गर्ने लगायत आफ्नो वरपर आफ्नो साथीहरूलाई पनि सिकाइदिनु होला तपाईँहरूले। म खासै भाषण गर्न आउँदैन, अब धेरै कुरा त छैन। अब यो तालिमसँगै हामीले अब उनको तालिम यस्तो यस्तो तालिम गरे सुरुवात गरेका छौँ। अझै पनि आगामी दिनहरूमा हजुरहरू शिक्षक गुरुवर्गहरूको आशीर्वाद मिल्यो भने, अब कहीँबाट हामीलाई आर्थिक सहायता मिल्यो भने यस्ता कार्यक्रमहरू पनि सञ्चालन गर्नेछौँ भन्ने प्रतिबद्धता गर्दछौँ। र केही कुराहरू सुरेन्द्र बम सरलाई पनि यो राखिदिनु
लागि अनुरोध गर्न चाहन्छु। र पुनः यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यहाँहरूको समय, यहाँहरूको उत्सुकता, यहाँहरूको यसमा रुचि र यहाँहरूको सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र सामुदायिक सिकाइ केन्द्रप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यसलाई सहजीकरण गर्नुहुने सर शिक्षक, प्रशिक्षक तथा संस्थाप्रति पनि आभार व्यक्त गर्दै पुनः यस्ता कार्यक्रमहरूमा हामी थप केन्द्रित हुनेछौँ र अरू सिकाइ केन्द्रहरू र हाम्रो नगरपालिकाले पनि यस्ता कार्यक्रमहरू आयोजनामा सक्रियताका साथ लाग्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आज अलिकति अप्ठ्यारो परिस्थितिका कारण म यहाँहरूबाट छुट्टिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय व्यक्तित्व हिक्मत चन्द सर, जो चाहिँ हाम्रो यो सिकाइ केन्द्रको अध्यक्ष हुनुहुँदो रहेछ, त्रिपुरा सुन्दरी सिकाइ केन्द्रको अध्यक्षज्यू, यहाँलाई हार्दिक नमन छ, जसले यो कक्षालाई चाहिँ एकदमै महत्त्वपूर्ण बनाइदिनु भयो, यहाँ सिकाइको लागि सबैजनालाई जोडिदिनु भयो। हजुर जस्तो महान व्यक्तित्वको जन्म चाहिँ सधैँ सधैँ भइरहोस् नेपालमा, हाम्रो समाजमा भन्ने कुराको चाहिँ मैले अपेक्षा गरेकी छु। र सरको यो डेडिकेसन, सरको यो कामप्रतिको मानिसहरू, त्यहाँको समाजलाई के आवश्यक छ, त्यहाँका मान्छेले कस्तो खालको ट्रेनिङ रुचाउनुहुन्छ भन्ने कुरा जति कुमार गुरुले गएर दिन सक्नुहुन्छ, जति मुना हमालले गएर दिन सक्नुहुन्छ, मैले त्यति सक्दिनँ नि त, किनभने म त्यहाँको समाजसँग त्यति भिजेको छैन जति उहाँहरू भिज्नु भएको छ। त्यसैले ठाउँ ठाउँमा नेपालभरिबाट, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसोबास गर्ने मानिसहरूलाई हामीले यो जागरण एकाडेमीमा जोडेर 2084सम्ममा 1000 जना ट्रेनर उत्पादन गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। त्यो लक्ष्य मिट गर्नको लागि हामी रात दिन अहोरात्र खटिरहेका छौँ, जसमा अत्यन्तै साथ दिनुहुने हाम्रो आदरणीय व्यक्तित्व कुमार गुरु सर, अनि त्यस्तै हाम्रो मुना हमाल म्याम लगायत हाम्रो डाक्टर ताराप्रसाद गिरी सर हुँदै हुनुहुन्छ। हामी यहाँ टिम मिलेर काम गरिरहेका छौँ, टिममा काम गरिरहेका छौँ। यसमा अहोरात्र खटिनुहुने आदरणीय व्यक्तित्वहरूप्रति सधैँभरि नतमस्तक, सधैँभरि नमन गर्दछु। र
विशेषतः यो जागरण एकाडेमीलाई विशेष धन्यवाद दिन चाहन्छु। म अब एउटा टिचर भएको नाताले धेरै सिक्ने अवसर पाएको छु यसमा, र यसमा अलिकति केही कुराहरू अझै थप सिक्नुपर्ने जस्तो लागिरहेको छ। सर्टिफिकेट डिजाइनका कुराहरू, के के कुराहरू छुटेका छन्, ती कुरा बाँकी कुराहरू पनि आगामी दिनको क्लासहरूमा अवसर मिलेछ भने जोडेर फेरि सिक्छौँ हामी। र विशेष त कुमार सरलाई धन्यवाद दिन चाहन्छु। हामीले धेरै कुराहरू तर चलाउन त चलाइरहेको थियौँ त्यति बेलासम्म पनि, एआईलाई जेमिनी, च्याट जिपिटी यिनीहरू चलाइरहेका थियौँ, तर धेरै कुराहरू हामीले भित्री कुराहरू थाहा थिएन। अब यसमा प्रम्प्ट लेख्नको लागि, डिजाइनहरू गर्नको लागि धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ। आगामी दिनमा पनि यस्तै अवसर जुराइयोस्, यस्तै अवसरहरू पाइयोस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु जागरण एकाडेमीलाई।
धन्यवाद यहाँहरू सबैलाई धन्यवाद। अनि यो मिटिङमा जोडिरहनुभएका जगन्नाथ क्याम्पस अनि जागरण एकाडेमी लगायतका सम्पूर्ण शिक्षक प्रशिक्षकज्यूहरू, हाम्रो विद्यालयबाट जोडिनुभएका सम्पूर्ण शिक्षक साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म सादर नमस्कार व्यक्त गर्न चाहन्छु। यो अहिलेको समसामयिक विश्वमा सबैभन्दा बढी ट्रेन्डमा रहेको एआईको विषयमा जुन जानकारी प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम त्रिपुरा सुन्दरी सामुदायिक सिकाइ केन्द्रले आयोजना गरेको छ। यसको लागि सामुदायिक सिकाइ केन्द्रलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको युगमा एआई हाम्रो जीवनको एउटा अभिन्न अङ्ग जस्तै बनिसकेको छ। यसले हाम्रो व्यक्तित्व विकास र हाम्रो व्यावसायिक विकासको क्षेत्रमा निकै सहायता र सहयोग पुर्याएको छ। र यो एआईसँग परिचित हुने र यो एआईलाई हामीले कसरी सदुपयोग गर्न सक्छौँ भनेर जुन हामीले यो 7 दिनको छलफल गऱ्यौँ, कार्यक्रम सञ्चालन गऱ्यौँ, मलाई आशा छ यहाँ जोडिनुभएका सम्पूर्ण सर म्यामहरूले चाहिँ अनि विद्यार्थी भाइ बहिनीहरूले यसबाट निकै ठुलो लाभ प्राप्त गर्नेछ भन्ने मैले आशा लिएको छु। र विशेष गरी हिम्मत सरलाई अब यो आयोजनाको लागि उहाँले पहल गर्नुभयो, सामुदायिक सिकाइ केन्द्रको योजनाभित्र यसलाई राख्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम निकै उपलब्धिपूर्ण रहेको मैले अब यो ग्रुपमा यो प्रशिक्षण कार्यक्रममा मैले सहभागी हुने इच्छा हुँदाहुँदै पनि अलि कार्यव्यस्तताको कारणले मैले जोइन हुन सकिनँ, तर यहाँहरूको मेसेन्जर ग्रुपमा यहाँ भएको छलफलहरू मैले हेरिरहेको हुन्छु। कार्यक्रम निकै उपलब्धिपूर्ण रहेको छ र प्रशिक्षक सर म्यामहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले यसको बारेमा चाहिँ निकै गहनतापूर्वक हामीहरूलाई जानकारी प्रदान गर्नुभएको छ र यो एआई हाम्रो जीवनमा निकै सहयोगी छ। यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने यसले मेडिकल क्षेत्रमा होस् अथवा हाम्रो दैनिक के अरे कार्य सञ्चालनमा होस् अथवा हाम्रो सामान्य दैनिक जीवन सञ्चालनमा होस्, यसले निकै महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यसले गर्दाखेरि यो हाम्रो सिकाइ चाहिँ हामीलाई हाम्रो चौतर्फी विकासको लागि सहायक सिद्ध हुनेछ भन्नेमा मैले आशा लिएको छु। अब जहाँसम्म यस्तो कार्यक्रम छ, यो कार्यक्रम सञ्चालन यो अहिले हाम्रो नयाँ प्र्याक्टिस हो, यसलाई त्रिपुरा सुन्दरी सामुदायिक सिकाइ केन्द्रले सुरुवात गरेको छ। यो कार्यक्रमहरूलाई हामी निरन्तरता दिने नै छौँ र यस्तै कार्यक्रमहरू फेरि पनि सञ्चालन गर्नेछौँ भन्ने कुराहरू म यहाँहरूमाझ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यी कार्यक्रमहरू यस्तै कार्यक्रमहरूमा फेरि हामी जोडिने नै छौँ भन्ने कुराको लागि म अस्वस्थता व्यक्त गर्न चाहन्छु। र यहाँ जुन
हुनुहुन्छ, अघिदेखि चाहिँ अनम्युट गरेर बस्नुभएको छ, म बोल्ने हो है म्याम भनेर। उहाँलाई हेर्दा पनि प्रेरणा जागेर आउँछ कि हेर्नुहोस् न, सिकाइलाई चाहिँ कुनै पनि उमेरले परिस्थितिले बन्देज गर्दो रहेनछ। उहाँलाई हेर्दा अझै हामीले थप सिक्नुपर्छ भन्ने त्यो अन्तर हृदयबाट नै प्रेरणा प्राप्त भइरहन्छ। मैले हेरिरहेको हुन्छु प्रत्येक दिन उहाँ सबैभन्दा सक्रिय भएर कक्षामा एकदम सहभागी हुनुभएको हुन्छ। अनि लाग्छ कि कति धेरै चाहिँ मनभित्र त्यो सिकाइप्रतिको जागरुकता होला। त्यसो साँच्चीकै उच्च सम्मानका साथ आदरणीय व्यक्तित्व तोसल कुमार दाहाल सरलाई आफ्नो विचार राखिदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। Sir please.
Thank you, thank you Muna ma'am, thank you. धेरै धेरै धन्यवाद हजुरलाई। जागरण एकाडेमी र परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो अहिले म एउटा टिचर भएको हैसियतले म जेनजी र अल्फाहरूसँगै बढी मात्रामा घुलमिल हुनुपर्ने, उहाँहरूसँगै एडप्टेसन लिनुपर्ने भएको कारणले गर्दा मलाई यो अत्यन्त आवश्यक क्लासेस नै थियो र मैले यो पाएँ, ठाउँमै आएछु, म खुसी नै भएँ। मलाई कसैले सिफारिस गरेको त होइन, तर मैले छानेरै यहाँ आइपुगेछु, त्यो मेरो अहोभाग्य हो। र यहाँ कृष्ण सरले जुन कुरा गर्नुभयो, कृष्ण खड्का सरले, उहाँसँग म धेरै सहमत छु। टिचर भएको हैसियतले र म म्याडमले अघि भनिहाल्नुभयो, म 62+ हो। त्यस कारणले चाहिँ नि मैले अलिकति मेरो एज फ्याक्टरले होला छ, यहाँहरूलाई चाहिँ मलाई मन पर्यो यो चिजहरू। फास्ट भयो, म अलिकति बाँकी नै रहेँ भने तापनि मलाई अब फेरि अवसर पछिल्लो क्लासहरूमा आवश्यक परेको बेलामा मैले सिक्न पाउने मौका त रहेको नै रहेछ। त्यस गाइडेन्स गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व तोसल कुमार दाहाल सरलाई। साँच्चै पनि यहाँले दिएको सुझाव हामी साँच्चीकै मानिसले जीवनमा के आफ्ना विचारहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। Sir please.
हुन्छ। तिमी बोल, यदि बोल्दैन भन्ने बोल्न जान्नेहरूबाट शोषित हुन तयार हो। हुन्छ, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्ते। म छत्रबहादुर बडैला, मेरो घर पूर्वी चौकी 7 डोटी। हाल म कामको सिलसिलामा गोर्खा नगरपालिका वार्ड नम्बर 7 यता धारापानीमा बस्छु। म एउटा आइएनजिओमा प्रोग्राम अफिसरको रूपमा काम गरिरहेको छु। र जुन मैले कुमार आदरणीय प्रशिक्षक कुमार सर लगायत म्यामलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ यो कक्षा पूर्ण रूपमा सिकिसकेको छैन, किनकि सिक्न चाहिँ मैले सिकेको छु। मैले दुईटा कक्षा सँगसँगै लगिरहेको छु। म 232औँ ब्याचको पब्लिक स्पिकिङको विद्यार्थी, फेरि एक हप्ता उता लिने एक हप्ता यता लिने गर्दाले अलिक डिस्टर्ब भयो। बुझ्न त मैले बुझेँ, धेरै कुराहरू बुझेको छु। जेमिनी च्याटको कुराहरू पहिला पनि म चलाइरहेको थिएँ, तर मैले जानी नजानी चलाइरहेको रहेछु भन्ने कुरा थाहा भयो। फेरि म एक हप्ता फेरि जोड्यो भने मेरो कम्प्लिट हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। मैले उता पब्लिक स्पिकिङको बेसिक कोर्स चाहिँ अब मेरो सिद्धिसकेको छ। अब म एक हप्ता यता सिकेपछि यसमा हामीले सरले भने चाहिँ धेरै कुरा थ्योरी भन्दा पनि प्र्याक्टिकल कुराहरू बढी गऱ्यो भने, बढी अभ्यास गऱ्यो भने धेरै कुराहरू सिकिने रहेछ भन्ने मैले महसुस गरेँ। अनि म्यामबाट अनि आदरणीय हाम्रो अर्को प्रशिक्षक राजेश सरबाट, कुमार सरबाट, यहाँ उपस्थित भएका सम्पूर्ण सहभागीहरूबाट पनि मैले धेरै कुरा सिक्ने अवसर पाएँ। अबको कमिङ विकमा चाहिँ म यो कम्प्लिट गर्नेछु भन्ने मैले अपेक्षा गरेको छु। जुन यहाँहरूले हामीलाई यो ज्ञानको अवसर दिनुभयो त्यसको लागि म हृदयदेखि नै आदरणीय कुमार सर अनि हुमाल म्याम लगायत तपाईँहरूको सम्पूर्ण टिम लगायत यसका दूरदर्शी निर्माता तारा सर र जुन हाम्रो यो एकाडेमी छ यसलाई पनि हृदयबाट धन्यवाद दिँदै हस् अहिले यहाँ।